साथीहरू, फाइनल्ली अहिले पाल्पा जिल्लाको चरङ्गे भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ।
चरङ्गे पाल्पा जिल्ला चरङ्गे, पाल्पा जिल्ला हो।
आज चाहिँ शनिबार चाहिँ पिकनिकको रूपमा हामी यो ठाउँमा आएका छौँ। खै मासु देखाउनु त श्याम दाई।
नखानु नखानु, खस्छ। त्यसै।
ल मासु चाहिँ हेर्नु है साथी हो।
अन्तको भ्यू पनि ल्याउनु यता, यता माथि
श्याम दाई माछा मरो?
कस्तो राम्रो।
माछा मरेन? ल हाम्रो श्याम दाईले चाहिँ माछा मारिराख्नु भएको छ।
कति किलो पर्यो खाँदै अहिलेसम्म?
अरे त्यो माछा त छ यार, म ठुलो यार, आधा किलोको होला त्यो यार।
कत्रो छ रे?
यार बुवा ठुलो आयो त। होइन, आधा किलो छ यार त्यो। यो पनि एउटा रमाइलो हो कि।
ल ल, यो हाम्रो तिरबहादुर रोका, अब श्याम श्रेष्ठ, श्याम बहादुर हाम्रो कुँवरजी पनि आउनु भएको छ। अब उहाँले एकदम टाढ हुनुहुन्छ, उहाँ खोल्न सक्नुहुन्न जस्तो छ। तर अब यहाँ हाम्रो
ल हुन्छ दाइहरू, बाई है।
ल okay, good night, good night भाइ, nice to meet you, okay bye bye.
Okay bye bye bye.
हाम्रो तिरबहादुर र हाम्रो प्रेमजीको चलिरहेको छ दरकसुवा भर्सेस यो उहाँ खेल्नुहुन्छ विद्युत कार्यालयबाट। अब दुइटै खेलाडी हुन् के अरे, अब यो कसले जित्छन् हेर्नु त, यो दुइटैले ठोका ठोकै छन् के अरे, जित्ला जस्तो कसले मलाई थाहा छैन कसले जित्छ। ल
ल ल तेर्सो कि दिने, तेर्सो तेर्सो, ल ल ल ल ल।
अनि माथि उठाएर हान्नु न बुढा।
अलि श्याम आयो भने खेल्न खोजिहाल्छन् फेरि। श्याम दाइ,
हेर्नुभयो?
श्याम दाइ,
ल ल ल ल ल, ठिकै ठिकै।
ल ल ल, श्याम दाइ
त्यो प्रेम दाइ त
मासु चाहिँ मर्मत गर्दै हुनुहुन्छ। श्याम दाइ के को मासु बनाउँदै हुनुहुन्छ?
टोकेको
कालिज होइन त?
कालिज हो?
कालिजको
कालिज कतिवटा मार्नु भएको थियो र?
तिनवटा।
तिनवटा मार्नु भएको थियो?
तिनवटा मारेको। तिनवटा
ल साथी, वन कुखुराको के अरे कालिजको चाहिँ कलेजो पाङ्रो।
खाने पाँचजना, तिनवटा कालिज। ल
अनि हाम्रो प्रेम दाई हजुरले आगो फुक्नुभयो?
बोलिसक्यो अब भयो।
उता नि बोल्यो, ल दुइटै बोल्यो,
बल्यो?
त्यो त बोल्यो त बोल्यो।
दुइटै साइडमा बोल्यो।
ल हामी यसरी आगो फुक्दैछौँ। हाम्रो नारायण बहादुर हमालले एकदम आगो फुक्न एकदम तयार हुनुहुन्छ। मनिष कुमार जोशीज्यू आगो अझै बोलिसकेको छैन?
बोल्छ बोलिसक्यो, बोल्यो अब बोल्यो, पिकअप लियो अब।
बोल्छ अब, बोल्यो। अब समात्यो,
पिकअप लियो होइन,
पेट्रोल
पिकअप लियो
पिकअप लियो।
3 गियरमा गयो, 3 गियरमा गएको
3 गियरमा। कति गियरमा गयो दाइ?
3 नम्बर गियरमा छ अहिले मार्ने।
मनिष दाइ एकदम गर्मी भएर पुरा बाहिरको टी सर्ट फालेर पनि भित्रको टी सर्ट सबै भिजिएको छ।
बर्बाद छु, एकदम चुर चुर छ।
चुर चुर भएको छ।
हाम्रो हमाल दाई पुरा चाहिँ आगो बालेर हमाल दाईको आगो चाहिँ 3 नम्बर गियरमा अगाडि बढिरहेछ। हाम्रो सामग्रीहरू सबै बोकेर आएको छौँ। यो चाहिँ हाम्रो सामग्री हो, यो खानेपानी,
मासु के श्यामजी के पकाउने पहिला?
सारङ्गी बाजा। यी
खसीको मासु, प्याज काट्यो।
प्याज काटेको छैन, प्याज त्यहाँ छ, टमाटर खुर्सानी।
त्यहाँ पहिला भाँडो दिनु न मलाई, त्यो भाँडो दिनु त। होइन, भाँडोसँग प्याज काट्नु पर्ने।
पहिले प्याज काटौँ के,
प्रेमजी तपाईँ बसेर गर्ने काम गर्नु त,
चक्कु एउटै हो।
यो कोतारेर पहिले यहाँ सफा गरिसकेको छु। बस्नु
प्रेम दाईको जिम्मा त्यो के अरे
यहाँ बसेर काटकुट गर्ने काम
लसुन प्याज मर्मत।
सब मैले गरिसकेँ लसुन प्याज गरिसकेँ।
हँ
यो तपाईँलाई बस्नलाई।
ए गरिसक्यो हो।
लसुन प्याज कुटाएर ल्याएको छु, अदुवा र लसुन।
यो खोलामा माछा छ कि छैन दाई?
ए माछा यहाँ बोसो खाएर अगाइसक्यो
अगाइसक्यो।
रहेछ। ऊ ल, अरे बाफ्रे, कान्छी औँला त रहेछ त्यो। होस्, अहिले बल्छी हानेपछि हुन्छ।
प्याज ल्याउनुहोस् न प्याज।
यसो हात हल्लाइदिनु न। पानी कति चिसो छ पानी?
पानी चिसो छ यार।
के छ हमाल दाइ, यसो हात हल्लाइदिनुहोस्। यो भात पकाउनु थाल्नु भएको छ?
मासु, मासु, खसीको मासु।
मासु हो? ए खसीको मासु।
ए बोका, बोका
ए बोकाको मासु पो रहेछ, म त खसी भनेर झुक्केछु।
खसी बोकाको मासु हो। ल्याउनुहोस् प्याज।
मनिष दाइ हात हल्लाइदिनु न।
चक्कु त्यहाँ छ,
हजुर, ए लकडी यहाँ आगो बालिरहेछ हाम्रो,
आगो आगो। श्याम दाई, अरे प्रेम दाई
यो हाल्नु न यो। त्यसमा सबै व्यवस्थापन उहाँले गर्नुभएको छ होइन, व्यवस्थापन उहाँले गर्नुभएको छ।
खानपिन व्यवस्थापन संयोजक।
अब त्यस विषयमा के कस्तो व्यवस्थापन गर्नुभएको छ उहाँले भन्नुहुन्छ।
माइक लगाइदिनु माइक।
मनिष सरलाई
डुब्ला नि पानीमा।
मनिष सरलाई धन्यवाद। खासैमा के भनेदेखि अब कस्तो भनेदेखि भैरवा एकदम गर्मी नै छ। हामी चाहिँ बेला बेलामा हामी यस्तो कार्यक्रम गरिराखेका हुन्छौँ र हाम्रो पार्टीगत हिसाबले पनि हामी चाहिँ एक आपसमा हाम्रो चाहिँ सिद्धार्थ नगरको र हामी नगरमा भएका हाम्रो चाहिँ नगर अध्यक्षज्यू नाना हमाल ठकुरीज्यू, अनि त्यसपछि गएर हाम्रा कमरेड अब डार्विन तिरबहादुर डार्विन सर अनि मनिष जोशी सर, प्रेम विसी हाम्रो चाहिँ 3 नम्बर वार्डको चाहिँ इन्चार्ज हुनुहुन्छ। हामी 5जनाको एउटा ग्रुप छ है। यो चाहिँ पहिला नै देख्नुभएको हामी चाहिँ जहाँ होस् जे होस् जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ दुःख सुखमा हामी एक भएर हामी अहिलेसम्म बढिराखेका छौँ र पनि बढ्नु पनि पर्छ। किनभनेदेखि यस्तो हो, कुनै पनि ठाउँमा केही पनि खानेपिउने मात्रै ठुलो कुरा होइन, त्यसमा पनि हाम्रो धेरै कुराहरू आज हामी पिकनिक गर्दाखेरि पनि हामी धेरै छलफलका कुराहरू पनि गऱ्यौँ। यसमा चाहिँ हाम्रो अब अहिले आएका कुराहरू धेरै छन्। फुटबलदेखि अहिले चाहिँ सिद्धार्थ नगरपालिकामा जिल्ला प्रशासन कार्यालय जिल्लाको चाहिँ हाम्रो माओवादीको पार्टी कार्यालय पनि सरेको छ। हामी समीक्षा बैठक पनि गर्छौँ। हाम्रो चाहिँ धेरै अब आउने 84को विषयमा पनि हामीले कुरा गरिराखेका छौँ। धेरै कुराहरू यो चाहिँ मोज मस्तीको मात्र होइन कि समग्र हाम्रो चाहिँ वार्डको हाम्रो अहिलेको योजनाहरूको अहिलेको व्यवस्था अहिलेको चाहिँ राजनीतिक हिसाब हामी सबै ती कुराहरूलाई हामीले क्यालकुलेसन गरेर पनि हामीले कुरा गर्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब जे छ अब ठिकै छ। हामी आज इन्जोय गर्न आएको, मजाले इन्जोय गरिएछ। मेन कुरो चाहिँ हाम्रो मनिष सरको यो अर्गनाइज चाहिँ मेरो मनिष यो चाहिँ बनाएको मनिष सरले हो। अनि यही हो मोज मस्ती हो।
होइन, अब मुख्य मेरो भनाइ के छ भन्दाखेरि वास्तवमा नेपालको प्रकृतिलाई हामीले नेचुरललाई अहिलेसम्म बुझेका छैनौँ। नेपालको नेचुरललाई हामीले बुझ्नुपर्छ। वास्तवमा हामीले नेपाल भनेको यसो पहाड हो, तराई हो, यसो हिमाल हो भन्ने बुझेका मात्र छौँ। अब यो तराई हिमाल पहाडको जुन मौसमको परिवर्तन छ, जसरी हामी अहिले तराईमा बस्दाखेरि 40 डिग्री 42 डिग्रीमा बस्छौँ, जस्ट हामी 20-30 किलोमिटर यता माथि आउँदाखेरि हामी मात्र 20-22 डिग्रीमा आउँछौँ होइन। अब त्योभन्दा माथि हामी 40-50 किलोमिटर गयो भने हामी चाहिँ लगभग लगभग 0को डिग्रीमा आउँछौँ। त्यो हाम्रो संरचना, हाम्रो सोचाइ हामीले बुझेका छैनौँ। र वास्तवमा के हो भन्दाखेरि सरकारले त्यो हिसाबले हामीलाई सडक निर्माण र हाम्रो यातायात सुविधा व्यवस्थापन छैन। र सडक र यदि यातायात व्यवस्थापन भएको भए कम्तीमा 20-30 किलोमिटरको डिस्टेन्समा यदि हामीले चाहिँ यो जुन हाम्रो टेम्परेचर छ नि, हाम्रो जस्तै भैरवमा 40 डिग्री हुँदाखेरि पाल्पामा हाम्रो चाहिँ 20 डिग्री हुने, यो टेम्परेचर हाम्रो 40-50 किलोमिटरमा डिस्टेन्समा हुने यदि हाम्रो दिमागमा भयो भने हामी त्यो टेम्परेचरलाई मेन्टेन गरेर हामीले पर्यटन प्रवर्धन गर्न सक्छौँ। हामीले भैरवा मात्र होइन, भैरवासँग सटेका हाम्रा जहाँ छिमेकी मुलुक भारतका जुन हाम्रा गोरखपुर नौतनाका, हाम्रो पिपीगञ्जका, आनन्दनगरका जुन हाम्रा टुरिस्ट व्यवसायहरू छन् अथवा टुरिस्ट हाम्रो ग्राहकहरू छन्, उनीहरूलाई पनि पाल्पासम्म 1 घन्टा आधा घन्टामा हामीले ल्याउन सक्यो भने हामीले टुरिस्टको प्रवर्धन गर्न सक्छौँ र यहाँ पर्यटन प्रवर्धन गरेर लाखौँ रुपियाँ हाम्रा यहाँका स्थानीय व्यवसायीहरू, स्थानीय व्यापारीहरूले प्रवर्धन गर्न सक्छ। व्यवसायमा उनीहरूले दुई इन्टु चार गर्न सक्छ भन्ने मेरो सोचाइ हो। र यो क्षेत्र भनेको, यो प्रकृति भनेको हामीले अहिले बनाउन पनि सक्दैनौँ, हामीले भोलिको दिनमा गर्न पनि सक्दैनौँ। योलाई हामीले संरक्षण गर्ने, प्रवर्धन गर्न मात्र सक्यो भने नेपालीहरूले यसबाट डलर छाप्न सक्छ। मेरो अरू केही पनि भनाइ छैन, यसलाई हामीले बचाउन सक्नु पर्यो। नेपालीहरू भएपछि पर्यटन यो जङ्गललाई, यो खोलालाई बचाउन सक्ने हाम्रो क्षमता हुनु पर्यो कि होइन।
यो खोला।